नमस्कार। एनआईटीभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको साप्ताहिक प्रस्तुति जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधिका शीर्षकहरू। शरणार्थी आवेदनमा नयाँ नीति लागू हुँदै तोगेचीमा बस्नेत र सेन्दाईमा चौहान सर्वसम्मत चयन। नेपालको शिक्षामा जापानले थप सहयोग गर्ने। नेपाली विद्यार्थीको चुनौती र अवसरमाथि मन्थन। तेस्रो गोर्खाली रनिङ कप 5 साइड ए र दोस्रो समर कप फुटसल हुने। गतिविधि शीर्षकपछि अब विस्तारमा। पछिल्लो समय जापानमा शरणार्थी आवेदन बढेको र त्यसलाई रोक्न सरकार असफल भइरहेको भन्ने आलोचनाका बीच जापान सरकारले जुलाई 1 तारिकबाट नयाँ नियम लागू गर्ने तयारी गरेको छ। जस अन्तर्गत विद्यार्थी र प्रशिक्षार्थी भिसाबाट आवेदन दिएकालाई वर्क पर्मिट नदिइने भएको छ। जापान सरकारले व्यक्तिको नक्कली आवेदन र शरणार्थीको कारण देखाउँदै रोजगारी प्राप्त गर्ने उद्देश्य रहेको ठहर समेत गरेको छ। न्याय मन्त्रालयले यसलाई अर्को महिनाबाट काम गर्न पूर्ण रूपमा बन्द गर्ने जनाएको छ, जसले गर्दा शरणार्थी आवेदकहरू घट्ने सरकारको अनुमान छ। हाल जापानमा शरणार्थीको आवेदन दिएपछि पनि काम गर्न पाइने गरेको छ। आवेदनमा अध्यागमन सुविधा अनुरूप अनुमति दिने समेत गरिएको छ, जसलाई अब नयाँ नीतिले रोक लगाएको छ। नयाँ नीति अनुसार शारीरिक काम गर्न सक्षम हुने छैन, जसले गर्दा आवेदकको सङ्ख्या वृद्धिमा रोक लाग्नेछ। यसको प्रत्यक्ष असर नेपालीलाई पनि पर्नेछ। पछिल्लो तथ्याङ्क अनुसार जापानमा करिब 2000 नेपालीले शरणार्थी आवेदन दिएर बसेका छन्, जसमध्ये 2 वर्षअघि 2 जना नेपालीले मात्रै शरणार्थी अनुमति पाएका थिए। यसै विषयमा जापानको एक कानुनी परामर्श कम्पनीमा कार्यरत नेपाली सुरेश लामिछानेले नेपाल जापान डट कमका सम्पादक आनन्द कोइरालासँगको कुराकानीमा शरणार्थी सम्बन्धी नयाँ नीतिका बारेमा यसो भने।
जो हामी जुन अब गाक्सी स्टुडेन्टहरू जुन केएनसिसी भिसामा आएका, ट्रेनिङ भिसामा आएका मान्छेहरूले जुन आवेदन दिएछ नि, उहाँहरूले जानुभएको पनि अब पैसा जुन चाहिँ काम गर्न पाइन्छ, जुन नानमिन भिसामा चाहिँ हामीले पैसा कमाइन्छ र त्यहाँ काम गर्न पाएको भएर जानुभएको सबै।
हजुर। उहुँ, कमाइन्छ भन्ने हिसाबले।
किनभने स्कुल कमाइन्छ, स्कुल फी तिर्न पर्दैन, कुनै ट्याक्सहरू पे गर हुन त गर्नु पर्छ, गराएको छैन नि, त्यो गर्नु पर्दैन भन्ने हिसाबले जानुभएको छ।
हजुर। उहुँ,
अब जब कि वर्क पर्मिटै दिएन भने त्यो त अभियसली अटोमेटिक घट्छ
उहुँ, हजुर।
जुन एप्लिकेसन, जुन अब नयाँ जुन जानुहुँदैन, अब जुन नेपालबाट आउनुभएका स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूले पनि यो न्युज त हेर्नुहुन्छ, भनेपछि कामै गर्न पाइएन भने त एटलिस्ट बरु 28 घन्टा काम गरेर बस्न ठिक, कामै गर्न पाइएन।
उहुँ, हजुर। उहुँ, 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 उहुँ,
जुन अब फेरि वर्क पर्मिट बिना काम गऱ्यो भने समात्छ।
उहुँ।
गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानको विभिन्न क्षेत्रीय समितिहरूको अधिवेशनले नयाँ कार्य समितिहरू चयन गर्ने क्रम चलिरहेको छ। शनिबार भएको अधिवेशनबाट नयाँ क्षेत्रीय समिति सेन्दाईमा डम्बर चौहानलाई संयोजकका रूपमा सर्वसम्मत चयन गरिएको छ। यस्तै आइतबार भएको अधिवेशनले तोचिगीमा विकास बस्नेतको संयोजकत्वमा सर्वसम्मत रूपमा 13 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। सेन्दाईमा आयोजित प्रथम अधिवेशनले चौहानको नेतृत्वमा सर्वसम्मत 13 सदस्यीय कार्य समिति चयन गरेको हो, जसमा उपसंयोजकद्वय घनश्याम भूषाल र विनोद चन्द, सचिवमा ज्वाला गुरुङ, सहसचिवमा छिरिङ नुरु शेर्पा, कोषाध्यक्षमा हरि गोपाल श्रेष्ठ चयन भएका छन्। त्यस्तै सदस्यहरूमा क्रमशः सुनिता सिके, सन्तोष गिरी, आङ गेल्बु शेर्पा, रविन्द्र साक्य, ज्योति पुन, वीरेन्द्र चलाउने र निराजन घिमिरे रहेका छन्। नवगठित कमिटीलाई अधिवेशनका प्रमुख अतिथि एनआरएनए जापानका अध्यक्ष सुदन थापाले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। यस्तै तोचिगीमा बस्नेतको नेतृत्वमा सर्वसम्मत रूपमा 13 सदस्यीय कार्य समिति चयन भएको छ, जसको उपसंयोजकमा सरोज भेटवाल र डेनी शेर्पा, सचिवमा कमलबहादुर बोगटी, सहसचिवमा अर्जुन गुरुङ, कोषाध्यक्षमा सुबु गुरुङ रोजी, सदस्यहरूमा क्रमशः युवराज लामा, सुरेन्द्र अधिकारी, अमन गले, धीरज पौडेल, शिवराम राई, दीपक बहादुर गुरुङ र निमा शेर्पा चयन भएका छन्। यसैबीच एनआरएनए जापान कान्तो क्षेत्रीय समितिको अधिवेशन आगामी आइतबार हुने भएको छ। मेगुरो कुमिन सेन्टरमा आगामी 2017-2019 को नयाँ कार्यकालका लागि हुने सो अधिवेशनले नयाँ पदाधिकारी चयन गर्नेछ। कान्तो क्षेत्रीय समिति निर्वाचन समितिका अनुसार नयाँ नेतृत्वका लागि वर्तमान सचिव नवीन न्युरे र सचिव श्रेष्ठले संयोजक पदमा उम्मेदवारी दिएका छन्। कुल 13 पद चयन हुने समितिमा 23 जनाले उम्मेदवारी दर्ता गराएका छन्। नेपालको शैक्षिक क्षेत्रमा जापानले थप सहयोग गर्ने भएको छ। केही दिन पहिले नेपालका उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठसँग नेपालका लागि जापानी राजदूत मासासी ओगावाले शिष्टाचार भेट गरी नेपालको शिक्षा क्षेत्र र विद्यालय पुनर्निर्माणमा थप सहयोग पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। सिंहदरबार स्थित शिक्षा मन्त्रालयमा भएको सो भेटमा जापान सरकारले विद्यालय क्षेत्र विकास कार्यक्रम र भूकम्पबाट प्रभावित जिल्लामा विद्यालय पुनर्निर्माणमा थप सहयोग प्रतिबद्धता जनाएको मन्त्रालयका सहप्रवक्ता सरस्वती पोखरेलले जानकारी दिनुभयो। जापान सरकारको सहयोगमा हालसम्म 283वटा विद्यालय निर्माण भइसकेको छ भने करिब 500 विद्यालय निर्माणाधीन छ। हामी नेपाली हाम्रो नेपाल अभियान अन्तर्गत शुक्रबार जापानको फुकुओकामा बृहत प्रेरणादायी कार्यक्रम सम्पन्न भएको छ। जापानका नेपाली विद्यार्थीको चुनौती र अवसर विषयक उक्त प्रेरणादायी कार्यक्रममा प्रख्यात व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति एवं पूर्व राजदूत डाक्टर केदारभक्त माथेमा, बीबीसी नेपाली सेवाका पूर्व प्रमुख तथा साझा पार्टीका संयोजक रविन्द्र मिश्र र जापानमा समाचार विश्लेषकका रूपमा क्रियाशील समाजसेवी जिज्ञान कुमार थापाले विद्यार्थीमाझ आफ्ना प्रेरणादायी भनाइहरू राख्नुभएको थियो। मन्तव्यका क्रममा मिश्रले जापान अत्यन्तै सम्भावना भएको देश रहेकाले आफ्नो लक्ष्यप्रति अडिग रही निरन्तर कर्म गर्दै गए सफलता त्यति टाढा नरहेको बताउँदै सुरुवातमा केही कष्टको सामना गर्नु परे पनि भविष्यमा त्यसको प्रतिफल राम्रो निस्कने बताउँदै मेहनतको आवश्यकता औँल्याउनु भयो। त्यस्तै त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर केदारभक्त माथेमाले संसारकै सबैभन्दा सुन्दर र शान्त देश, अत्यन्तै शिष्टता भएको देशबाट केही ज्ञान आर्जन गरी आफ्नो देशमा प्रयोग गर्न सक्नु नै महत्त्वपूर्ण भएको बताउँदै निरन्तर आफ्नो लक्ष्य प्राप्त गर्न कम्मर कसेर लाग्न विद्यार्थीवर्गलाई आह्वान गर्नुभयो। त्यस्तै अर्का अतिथि जिज्ञान कुमार थापाले जापानमा कसरी रोजगार प्राप्त गर्ने, प्रगति र उन्नतिमा सानो सानो कुराले पनि कति महत्त्वपूर्ण भूमिका खेल्छ भन्नेबारे प्रकाश पार्नुभएको थियो। फुकुओका प्रान्त, फुकुओका प्रहरी लगायत फुकुओका अध्यागमन विभागबाट पनि प्रतिनिधित्व गर्दै उपस्थित प्रतिनिधिले कार्यक्रममा आफ्नो भनाइ राखेका थिए। विदेशी विद्यार्थीहरूले आफ्नो दक्षता हासिल गर्दै जापानमै रोजगार गरेमा आफूहरूको लागि निकै सहयोग हुने उनीहरूको जोड थियो। कार्यक्रममा एनआरएनए उपाध्यक्ष टङ्क गैरे, फुकुओका नेपाल सोसाइटीका अध्यक्ष पुरुषोत्तम सिगदेल, एनआरएनए क्युसु संयोजक लक्ष्मण बानियाले आफ्नो भनाइ राख्नुभएको थियो। कार्यक्रममा 17 विद्यालयसहित करिब 700 भन्दा बढी विद्यार्थीहरूको उपस्थिति रहेको थियो। जापानमा विभिन्न पेसा व्यवसायका सिलसिलामा बसोबास गर्दै आएका रुकुमेलीहरूले सङ्गठित भएर रुकुमेली समाज जापानको गठन गरेका छन्। जापानवासी रुकुमेलीहरूले सागर पुनको नेतृत्वमा रुकुमेली समाज जापान गठन गरेका हुन्। हालै टोकियो स्थित सिन्जुकुमा भेला भएका रुकुमेलीहरूले गठन गरेको नवगठित कार्य समितिको वरिष्ठ उपाध्यक्षमा प्रिन्स पुन मगर, उपाध्यक्षमा विक्रमराज मल्ल र महासचिवमा लोकेन्द्र बाठा रहेका छन्। त्यस्तै सचिवमा सबिन ओली, कोषाध्यक्षमा पोष्टबहादुर ओली चयन भएका छन् भने सदस्यहरूमा अरुणा जीएम, दिलीप कुमार खड्का, रेशम डाँगी, नवराज पुन मगर, मनोज ठकुरी, अनिल चन्द, सुशील शाही रहेका छन्। सुरेश सिंह ठकुरी, हरि खड्का, पासाङ पुन मगर, जगदीश घरती मगर, हिमशिखर रसाइली, सागर बाठा मगर र दलजित खड्का पनि सदस्यमा चयन भएका छन्। भेलाले कुमार डाँगी, सन्तोष खड्का र अनिल शाहीलाई सल्लाहकारमा चयन गरेको छ। नवगठित रुकुमेली समाजको कार्य समितिका अध्यक्ष सागर पुन मगरले चाँडै जापानवासी रुकुमेलीहरूको बृहत भेला आयोजना गर्ने बताउनु भएको छ। भिजन जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। जापानमा नेपालीहरूले सञ्चालन गरेको एभरेस्ट इन्टरनेसनल स्कुल जापानको तेस्रो अधिवेशन सम्पन्न भएको छ। अधिवेशनबाट डाक्टर भूपालमान श्रेष्ठको अध्यक्षतामा नयाँ सञ्चालक समिति गठन भएको छ। डाक्टर श्रेष्ठ तेस्रो पटक स्कुलको सञ्चालक समितिको अध्यक्षमा चयन हुनुभएको। 13 सदस्यीय सञ्चालक समितिको सदस्यहरूमा भूषण घिमिरे, मेघराज नेपाल, रोशन केसी, विश्वेश्वर रेग्मी, कपिलदेव थापा, सुजाता श्रेष्ठ, नरबहादुर थापा, पुष्करजङ थापा, डिपी कणेल, विपिन घिमिरे, सगुन थापा र मनिषा बास्तोला रहनुभएको छ। सञ्चालक समितिको पहिलो बैठकले 3 सदस्यीय कार्यकारी बोर्ड र सल्लाहकार समिति गठन गर्ने बताइएको छ। अधिवेशनमा विद्यालयका प्रिन्सिपल प्रदीप थापाले विद्यालयको गतिविधिहरूका बारेमा जानकारी गराउनु भएको थियो भने अध्यक्ष डाक्टर श्रेष्ठले विद्यालयको आर्थिक प्रतिवेदन र भावी कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। यसैगरी कार्यकारी बोर्डका सदस्य मेघराज नेपालले विद्यालयको भौतिक पूर्वाधार व्यवस्थापनका लागि भइरहेका पहलहरूका बारेमा जानकारी गराउनु भएको थियो। यसैगरी प्रमोटरहरूको तर्फबाट बोल्दै केशव थापाले स्पष्ट लक्ष्य र मिसनका साथ विद्यालय अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो भने अभिभावक समेत रहनुभएका अर्का प्रमोटर सगुन थापाले एभरेस्ट स्कुलले नेपाली पाठ्यक्रम अनुसार पठन पाठन गराउनुका साथै जापानी समुदायमा नेपाल र नेपालीलाई चिनाउने काम पनि गरिरहेको जानकारी दिनुभयो। यसैगरी सल्लाहकार किरण विक्रम थापाले विद्यालयले विद्यार्थी, अभिभावक, शिक्षक र सञ्चालक समितिका बीच रहेर समन्वयकारी भूमिका खेल्न सक्नुपर्ने धारणा व्यक्त गर्नुभयो। सन् 2013मा 13 जना विद्यार्थीहरूबाट सुरु भएको सुगिनामी वार्डको आशागाया स्थित एभरेस्ट इन्टरनेसनल स्कुलमा हाल 172 जना विद्यार्थीहरू अध्ययनरत छन्।
विद्यार्थीको चाप बढेसँगै आसागाया ब्लकमा कक्षा कोठा अपुग भएपछि ओगीकुबोमा पनि एउटा छुट्टै भवन भाडामा लिई विद्यालयले ठूला कक्षाका विद्यार्थीहरूलाई पठन पाठन गराइरहेको छ। जापानबाट नेपाल लगायत अन्यत्र रकम पठाउँदै आएको सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानको फुकुओका शाखा सञ्चालनमा आएको छ। 200 भन्दा बढी फुकुओकावासी नेपालीहरूको उपस्थिति रहेको एक समारोहका बीच एक्सप्रेसका अध्यक्ष महेश कुमार श्रेष्ठले जुलाई 1 मा सो शाखाको शुभारम्भ गर्नुभएको हो। जापानबाट नेपाल पैसा पठाउने कम्पनी सिटी एक्सप्रेसले फुकुओकामा रहेका नेपालीहरूको सुविधाको लागि हप्ताको 7 दिन बिहान 9 बजेबाट बेलुका 8 बजेसम्म शाखाबाट सेवा दिने जनाएको छ। साथै फुकुओका शाखा सञ्चालन भएको अवसरमा जुलाई महिनाभरि सित्तैमा नेपाल पैसा पठाउन सकिने एक्सप्रेसले उल्लेख गरेको छ। त्यस्तै नेपाल जाने आउने हवाई टिकटको लागि सिटी ट्राभल एन्ड टुर्सको सेवा पनि सोही भवनबाट लिन सकिने बताइएको छ। जापान गतिविधिमा अब खेलकुदको सन्दर्भ। आगामी जुलाई 30 तारिकमा टोकियोमा तेस्रो Gorkhali running cup 5A side futsal आयोजना हुने भएको छ। टोकियोको हाची ओजी 22 फुजिमोतो क्विनमा हुने प्रतियोगितामा सहभागिताका लागि 30,000 जापानी येन लाग्ने आयोजक टोकियो ब्रदर्सले जनाएको छ। उक्त प्रतियोगितामा सहभागी हुने टोलीले जुलाई 10 सम्ममा नाम दर्ता गराइसक्नुपर्नेछ। प्रतियोगितामा प्रथम हुने टिमले 2,22,222 जापानी येनसहित प्रमाणपत्र र सिल्ड पाउनेछन् भने दोस्रो हुनेले 1,11,111 जापानी येनसहित प्रमाणपत्र पाउनेछन्। त्यस्तै यस प्रतियोगितामा उत्कृष्ट खेलाडी, गोलकिपर, डिफेन्स र धेरै गोल गर्ने खेलाडीलाई झन्डै 5-5 हजार नगदसहित ट्रफी प्रदान गरिने आयोजकले जनाएको छ। आगामी जुन 16 तारिक आइतबार फुकुओकामा दोस्रो समर कप फुटसलको आयोजना हुने भएको छ। डिनो टेनिस क्लब फुकुओका हिगासीकु मात्सुसीमा 5-3-1 मा हुने प्रतियोगितामा सहभागिताका लागि 35,000 जापानी येन लाग्ने आयोजक खुकुरी फुटसल क्लबले जनाएको छ। उक्त प्रतियोगितामा प्रथम हुने टिमले 3 लाख जापानी येनसहित ट्रफी पाउनेछन् भने दोस्रो हुनेले 1,50,000 येनसहित ट्रफी पाउनेछन्। हस् त, भिजन जापान गतिविधि अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख शीर्षकहरू। शरणार्थी आवेदनमा नयाँ नीति लागू हुँदै दोगेचीमा बस्नेत र सेन्दाईमा चौहान सर्वसम्मत चयन। नेपालको शिक्षामा जापानले थप सहयोग गर्ने। नेपाली विद्यार्थीको चुनौती र अवसरमाथि मन्थन। तेस्रो Gorkhali running cup 5 side A र दोस्रो समर कप फुटसल हुने। भिजन जापान गतिविधि अहिलेलाई यति नै। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। यहाँहरूका गतिविधिहरूको जानकारी हामीलाई पठाउन नभुल्नुहोला। हामीलाई info@nepaljapan.com मा इमेल गर्न सक्नुहुनेछ। त्यस्तै यो गतिविधि अवलोकन गरेसँगै सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।